नेसनल प्रेस क्लब नेपालको 31औं वार्षिकोत्सवको उद्घाटन गर्दै उपराष्ट्रपति झाले छिमेकीहरूले नेपाललाई विपद पर्दा दिल खोलेर सहयोग गरेको स्मरण गर्नुभयो। उहाँले मित्र राष्ट्रहरूबाट प्राप्त रकमले भूकम्प पीडितहरूको पुनर्स्थापना र क्षतिग्रस्त संरचनाहरूको पुनर्निर्माणमा राहत पुग्ने विश्वास व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पर्यटनको सन्दर्भमा नकारात्मक समाचारहरू प्रसार भइरहेको भन्दै जिम्मेवार भएर पर्यटन विकासमा लाग्न उहाँको आग्रह थियो।
शक्तिशाली भूकम्प पश्चात पर्यटन क्षेत्रले भौतिक तथा आर्थिक क्षति बेहोर्नुको साथै यस मुख्य आर्थिक स्रोतको रूपमा रहेको विदेशी पर्यटकहरूको नेपाल आगमन निकै पातलिएको छ। यस्तो परिस्थितिमा यस क्षेत्रले थप आर्थिक क्षति बेहोरिरहेको छ। नेपाल भ्रमण गर्न सुरक्षित छ भन्ने सन्देश आफ्नो सरकार तथा मुलुकवासीहरूमा पुर्याउन महामहिम राजदूतहरूलाई म आग्रह गर्न चाहन्छु।
नेसनल प्रेस क्लबले वार्षिकोत्सवको अवसरमा आयोजना गरेको पुनर्निर्माण, पर्यटन प्रवर्धनमा कूटनीतिक क्षेत्र र सञ्चार माध्यमको भूमिका विषयक अन्तर्क्रियामा वक्ताहरूले विनाशलाई अवसरको रूपमा लिनुपर्ने बताएका थिए। त्यस अवसरमा क्लबले भूकम्पले निम्त्याएको विनाशको अवस्थामा उद्धार र राहत सामग्री सहित सहयोग पुर्याउने दक्षिण कोरिया, साउदी अरब लगायत मुलुकहरूका राजदूतलाई सम्मान गरिएको क्लबका अध्यक्ष रामकृष्ण कर्माचार्यले जानकारी दिनुभयो।